आज निकै नै दुःखद दुर्घटना घटेको छ। मोगलिङ नारायणगढ पहिरोमा दुई यात्रुवाहक बस खसेको जानकारी आएको छ। मोगलिङ नारायणगढ सडकको सिमल तालमा आज बिहान 3:30 बजे गएको पहिरोमा परेर दुईवटा बस त्रिशुली नदीमा खसेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका जानकारी अनुसार पहिरोमा परेर बगेका दुई बसमध्ये वीरगञ्जबाट काठमाडौँ गइरहेको एन्जल बसमा 24 जना र काठमाडौँबाट गौरतर्फ गइरहेको गणपति डिलक्स बसमा 41 जना यात्रु रहेको अनुमान गरिएको जानकारी आएको छ। सोही दुर्घटनामा 3 जना यात्रु भने हाम फालेर बाँचेको चितवन प्रहरीले जानकारी गराएको छ भने एउटा बसको केही भाग मात्र देखिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुईवटा बस बगेको भनिए पनि अर्को बसको केही पत्तो नलागेको छ। अहिले चाहिँ खोजी कार्य भइरहेको छ। केही घाइतेलाई उद्धार भइरहेको छ। केही घाइतेहरूलाई नजिकको आसपासका अस्पतालहरू, स्वास्थ्य केन्द्रहरूमा उपचार भइरहेको छ। केही गम्भीर घाइते पनि भएका छन्। स्थानीयवासीहरूले घाइतेहरूलाई उद्धार गरेका छन् भने केहीको चाहिँ मृत्यु भइसकेको लाई पनि निकालिएको छ र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्सबाट हाम फालेका 3 यात्रु भने सकुशल रहेको डीएसपी रिजालले जानकारी दिनुभएको छ। दुर्घटनास्थलमा प्रहरी, सशस्त्र प्रहरीसहित गोताखोरको टोली पनि खटिएको छ। गोताखोरले पनि खोजिरहेको छ। उद्धारको प्रयास जारी भइरहेको त्यहाँबाट चाहिँ जानकारी प्राप्त भएको छ। दुवै बसमा जम्मा 65 यात्रु रहेको चाहिँ जानकारी आएको छ र त्यसमध्ये 3 जना हाम फालेका छन्। बाँकी अन्य यात्रुहरू 62 यात्रुहरूको अवस्था चाहिँ अज्ञात छ। केही चाहिँ घाइते भएका छन् र घाइते यात्रुहरूलाई चाहिँ निकालेर स्थानीय स्वास्थ्य संस्थामा उपचारको लागि पठाइएको जानकारी पनि आएको छ। 3 जना चाहिँ मृत अवस्थामा तत्काल नै मृत अवस्थामा भेटिएको त्यहाँका स्थानीयवासीहरूले पनि जानकारी गराएका छन्। यो वर्षातको समयमा बाढी पहिरोका घटनाहरू धेरै बढिरहेका छन् दिन प्रतिदिन। त्यो भएर चाहिँ सतर्कता अपनाउन पनि नेपाल प्रहरीले आग्रह पनि गरिरहेको छ। धेरै ठाउँमा पहिरोमा परेर धेरै जनधनको क्षति पनि भइरहेको हुनाले अलिकति टाढा बाटो यात्रा गर्दाखेरि सतर्कता अपनाउनु पर्ने अवस्था छ। हामी प्रकृति विपत्तिबाट हामी भाग्न सक्दैनौँ, तर सामना गर्नुपर्ने अवस्था बाध्यता पनि छ हामीसँग। त्यही भएर हामी अगाडि नै सतर्कता रहनुपर्ने हुन्छ। टाढा बाटो यात्रा नगरौँ, त्यहाँको बाटोको अवस्थाको बारेमा जानकारी लिएर अपडेट भएर मात्र गरौँ।